नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसका प्रमुख सचेतक निश्कल राईले आजको संसदको बैठकमा सरकारलाई प्रश्नै प्रश्नको घेरामा राखिदिएका छन्। उनले प्रधानमन्त्रीको प्रसङ्ग जोड्दै सरकारलाई प्रश्न गरेका हुन्। जनसरोकार र जनचासोका विषय स्वभावैले संसदमा उठाउने गरिन्छ, सांसदहरूले उठाउने गर्छन् र त्यही जनचासो र जनसरोकारका विषयलाई निश्कल राईले पछिल्लो समयमा निकै जोडतोडले उठाइ पनि रहेका छन्। स्वभावैले सबै सांसदहरूले नै उठाउनु पर्छ नै जनसरोकार र जनचासोका विषयहरू। आजको संसदको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक निश्कल राईले संसदमा के भने त, निश्कल राईले के भने त्यसलाई सारांशमा म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपाली कांग्रेसका प्रमुख सचेतक निश्कल राईले सरकारले प्रधानमन्त्री बालेन्द्र शाहमाथि उठ्ने प्रश्नलाई समेत अस्वीकार्य बनाउने वातावरण सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। जति पनि प्रधानमन्त्रीमाथि उठेका प्रश्नहरू छन् त्यसलाई चाहिँ अस्वीकार्य रूपमा हामीलाई स्वीकार हुँदैन कि प्रधानमन्त्रीलाई प्रश्न गर्न पाइँदैन, प्रधानमन्त्री प्रश्नभन्दा माथि हुन्छ अथवा प्रधानमन्त्री चाहिँ स्वभावैले निश्कल राईकै आरोपलाई लिने हो भने उनी चाहिँ संविधान र कानुनभन्दा माथि हुन्छन् भन्ने ढङ्गले सरकारले प्रधानमन्त्रीलाई गरिएका प्रश्नहरूलाई अस्वीकार गर्न खोजेको, अस्वीकार्य बनाउन खोजेको निश्कल राईको आरोप छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले लोकतान्त्रिक व्यवस्थामा कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्तिमाथि संविधान र कानुनको सीमाभित्र रहेर प्रश्न उठाउन पाउनु नागरिकको मौलिक अधिकार भएको पनि बताए। वास्तवमै लोकतन्त्रमा नागरिकले संविधान र कानुनभित्र रहेर कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिलाई प्रश्न गर्न पाउँछ। त्यो संविधानभित्र हुनुपर्छ, त्यो कानुनभित्र हुनुपर्छ प्रश्न। र हरेक व्यक्ति सार्वजनिक पदमा रहेका व्यक्तिहरू पनि लोकतान्त्रिक व्यवस्थामा नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने नेपालको संविधानभन्दा माथि कोही पनि हुँदैन, नेपालको कानुनभन्दा माथि कोही पनि हुँदैन र हुनु हुँदैन पनि। प्रतिनिधि सभामा आफ्नो धारणा राख्दै राईले लोकतन्त्रको मूल आधार उत्तरदायित्व, पारदर्शी र सार्वजनिक जवाफदेहिता भएको उल्लेख गरे। उनले बहुमतको सरकार बनेकै आधारमा संविधानभन्दा माथि कोही पनि हुन नसक्ने स्पष्ट पार्दै संविधानले न्यायिक समीक्षा र कानुनी शासनको स्पष्ट व्यवस्था गरेको स्मरण गराए। उनले लोकतन्त्रमा हरेक नागरिकले प्रश्न गर्न पाउँछ, सार्वजनिक पदमा रहेका व्यक्तिले त्यो जोसुकै होस् र यो लोकतान्त्रिक अधिकार पनि हो भनेर कानुनी शासनमा यसलाई सबैले अङ्गीकार गर्नुपर्छ, यसलाई पालना गर्नुपर्छ भनेर पनि उनका अभिव्यक्ति राखेका थिए। राईले भने बहुमतले संविधान उल्लङ्घन गर्ने लाइसेन्स दिँदैन। संविधानको धारा 137 ले न्यायिक समीक्षाको व्यवस्था गर्छ। संविधानको धारा 1 ले नै यो संविधान सर्वोच्च कानुन हो भन्छ। बहुमत संविधानभन्दा माथि छैन, बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चने अधिकार दिँदैन। वास्तवमा नेपालको संविधानभन्दा माथि कोही पनि छैन र कुनै सरकार बहुमतमा छ भन्दैमा त्यसले संविधानलाई नै उल्लङ्घन गर्न पनि पाउँदैन। त्यसैले यो संविधान भन्दा हामी संविधानभित्र छौँ, संविधानले हाम्रो मौलिकदेखि लिएर सम्पूर्ण अधिकारहरूको रक्षा पनि गरेको छ र संविधानभन्दा माथि चाहिँ बहुमतको सरकार छ भनेर कसैले भन्छ भने त्यो संवैधानिक पनि हुँदैन। किनभने सरकार बनाउनु बहुमत आफ्नो ठाउँमा हो, तर हामीसँग बहुमतको सरकार छ भनेर कसैले भन्छ र हामी चाहिँ संविधानभन्दा माथि छौँ भन्छ भने वास्तवमा त्यो मिल्दैन पनि। आज त्यही प्रसङ्ग निश्कल राईले संसदको बैठकमा राखेका थिए। उनले सरकारसँग प्रतिनिधि सभामा 182 सिटको बलियो समर्थन भए पनि त्यसले नागरिकको अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने वा सरकार तथा सार्वजनिक पदाधिकारीमाथि उठ्ने प्रश्न दबाउने अधिकार नदिएको बताए। किनभने सरकारसँग अहिलेकै सरकारको कुरा गर्ने हो भने 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको छ, तर त्यसको अर्थ यो होइन कि रासपा सरकार संविधानभन्दा माथि छ, यो होइन। त्यसैले हामीले के चाहिँ सोच्नु पर्यो भने यो सरकारलाई जनताले दिएको चाहिँ विश्वासको मत हो, त्यो संविधानभन्दा माथिको मत दिएको होइन, विश्वासको मत दिएको हो। त्यही प्रसङ्ग निश्कल राईले उठाए। उनले सरकारसँग प्रतिनिधि सभामा 182 सिटको बलियो समर्थन भए पनि त्यसले नागरिकको अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने वा सरकार तथा सार्वजनिक पदाधिकारीमाथि उठ्ने प्रश्न दबाउने अधिकार नदिएको बताए। हामीसँग बहुमतको सरकार छ, हामीले जे मन लाग्यो त्यो गर्छौँ भन्न चाहिँ यो कसैले पनि पाउँदैन, किनभने संविधान छ। लोकतन्त्रमा बहुमत शासन सञ्चालनको माध्यम भए पनि संविधान र नागरिकका मौलिक अधिकारभन्दा माथि हुन नसक्ने उनको भनाइ थियो। राईले सरकारले आलोचना र प्रश्नलाई निरुत्साहित गर्ने प्रवृत्ति अपनाइरहेको आरोप लगाउँदै विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह सम्बन्धी विषयमा प्रश्न उठाउन नपाइने सन्देश दिन खोजिएको टिप्पणी गरे। वास्तवमै नेपालको संविधानले जुन मौलिक हक छ त्यसमा नागरिक अधिकारका कुराहरू छन्, प्रेस स्वतन्त्रताका कुराहरू छन्, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू छन् भने हाम्रो सरकार छ अथवा हाम्रो प्रधानमन्त्रीको विषयमा तिमीले प्रश्न गर्न पाउँदैनौ यो भन्नु असंवैधानिक हुन्छ। किनभने संविधानले नागरिक स्वतन्त्रता भित्र नागरिक अभिव्यक्ति स्वतन्त्रता, नागरिक अधिकार, प्रेस स्वतन्त्रता जस्ता विषयलाई व्यवस्थित गरेको छ। राईले यही प्रसङ्ग यहाँ उठाए। उनले भने सबै कुरोको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री ८ बालेन शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री ८ हुनुहुन्छ भन्ने चेतावनी यो सरकारले आम नागरिकलाई दिइरहेको छ। यो गम्भीर प्रश्न हो। म फेरि एकपटक दोहोऱ्याउँछु यो हरफलाई। राईले भने राईले सरकारको आलोचना र प्रश्नलाई निरुत्साहित गर्ने प्रवृत्ति अपनाइरहेको आरोप लगाउँदै सरकारले आलोचना र प्रश्नलाई निरुत्साहित गर्ने प्रवृत्ति अपनाइरहेको आरोप लगाउँदै विशेष गरी प्रधानमन्त्री बालेन शाह सम्बन्धी विषयमा प्रश्न उठाउन नपाइने सन्देश दिन खोजिएको टिप्पणी गरे। उनले भने यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री ८ बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री ८ हुनुहुन्छ भन्ने चेतावनी यो सरकारले आम नागरिकलाई दिइरहेको छ। यो राईको आरोप हो, तर नेपालको संविधानभन्दा माथि कोही पनि छैन। राईले लोकतन्त्रमा कुनै पनि व्यक्ति, संस्था वा पद संविधान र कानुनभन्दा माथि हुन नसक्ने उल्लेख गर्दै आलोचना र प्रश्नलाई लोकतान्त्रिक संस्कृतिको अभिन्न अङ्गका रूपमा लिनुपर्ने धारणा राखे। उनका अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिहरू जनताप्रति उत्तरदायी हुने भएकाले उनीहरूको निर्णय, काम कारबाही र सार्वजनिक अभिव्यक्तिमाथि प्रश्न उठ्नु लोकतान्त्रिक अभ्यासको स्वाभाविक प्रक्रिया हो। वास्तवमै चुनिएर गएका हाम्रा प्रतिनिधिहरूले ठिक गरे या बेठिक गरे, ठिक छ भने ठिक छ र बेठिक छ भने बेठिक छ भन्न पाउने यो नागरिक अधिकार हो। उनले विगतको राजनैतिक सन्दर्भ पनि स्मरण गरे। कुनै समय मलाई बोल्न दे सरकार र गरिबको चमेली बोल्दिने कोही छैन जस्ता गीत मार्फत अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आवाज उठाउने व्यक्ति आज 182 सिटको समर्थनसहित कार्यकारी नेतृत्वमा पुगेपछि आलोचना र प्रश्नमाथि असहिष्णु देखिएको हो कि भन्ने प्रश्न पनि राईले उठाए। हिजोका दिनमा हामीलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार र गरिबको चमेली बोल्दिने कोही छैन भन्नेहरू नै आज यो प्रश्न गर्ने ठाउँमा पुगेका छन्। राईले लोकतन्त्रमा सरकार, प्रधानमन्त्री वा अन्य कुनै पनि सार्वजनिक पदाधिकारी संविधान र कानुनभन्दा माथि हुन नसक्ने दोहोर्याउँदै संविधानको दायराभित्र रहेर गरिने प्रश्न, आलोचना र असहमति लोकतान्त्रिक व्यवस्थाको आधारभूत विशेषता भएको बताए। उनले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रश्न गर्ने अधिकारलाई सीमित गर्ने कुनै पनि प्रयास संविधानको भावना र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने धारणा राखे। वास्तवमै नेपालको संविधानभन्दा माथि कोही पनि छैन, एउटा कुरो। दोस्रो कुरो, हामीले सार्वजनिक पदमा बसेको व्यक्तिका बारे प्रश्न उठाउने कि पाउने कि नपाउने त संविधानभित्र रहेर, कानुनभित्र रहेर मर्यादित भएर पाउनुपर्छ, त्यो जोसुकै होस्। राष्ट्रपतिका विषयमा पनि हामीले संविधान र कानुनको परिधिभित्र संविधान र कानुनलाई त्यो पालना गर्दै त्यो मर्यादित ढङ्गले प्रश्न उठाउन पाइन्छ भने प्रधानमन्त्रीलाई पनि पाइन्छ र कुनै पनि व्यक्ति, कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति नेपालको संविधानभन्दा माथि छैन र हुँदैन पनि। त्यसैले मर्यादित ढङ्गले संविधान र कानुनलाई पालना गर्दै नागरिकले पनि आफ्ना प्रश्नहरू राख्न पाउनुपर्छ। र एउटा कुरा के भने, जस्तो आज जसरी निश्कल राईले एउटा गम्भीर प्रश्न उठाए कि सरकारले चाहिँ प्रधानमन्त्रीका विषयमा उठेका प्रश्नहरूलाई चाहिँ अस्वीकार गरिरहेको छ, यसको मतलब यो होइन संविधानभन्दा माथि कोही त छैन भन्ने ढङ्गको जुन प्रश्न आयो, वास्तवमा कोही पनि छैन। यो देशमा हरेक नेपाली नागरिकलाई यो संविधानले समान दृष्टिले हेर्छ र यो संविधानको पालना सबैले गर्न अनिवार्य पनि छ। आज मैले संसदमा नेपाली कांग्रेसका प्रमुख सचेतक निश्कल राईले राखेका आफ्ना अभिव्यक्तिका बारेमा यहाँहरू समक्ष संक्षिप्त चर्चा गरेँ। हस्।